यो कुन चाहिँ खाते हो बोल्ने ज्ञानेन्द्र शाहीको बारेमा?
कसले बोले?
विचार पुऱ्याएर बोल है।
नाम थाहा छैन, उहाँको नम्बर उल्लेख गरेका छौँ।
नम्बर उल्लेख गऱ्यो भने त्यो नम्बर दिनुहोस् यहाँ। त्यहाँ म टेकुमा जाउँ, यस्तालाई कारवाही गर्नुपर्छ। को हो ज्ञानबहादुर शाही?
उहाँ राउटे शाही हो भन्ने कुनै प्रमाण त छैन नि।
मैले भने होइन नि, मैले होइन नि, हिजो के यो देशमा के अरे शाहीहरूले आर्जेको कहाँ छ? उसले चाहिँ जातिको आधारमा मान्छे छाक छाक काट्छ के। ऊ भुइँखुट्टे हो, भुइँखुट्टेमै जान्छ। अब दुई चार दिन यसो ज्ञानेन्द्र बहादुर शाही भनेर चिने, अब उहाँ पतनको बाटो गइसक्नुभयो।
तपाईँलाई केटीको फोटोसँग जोडिएर कति भल्गर चित्रहरू बनाइएको छ। त्यस्ता अराजक समर्थकहरूले त जे पनि गर्न सक्छ नि सर। म त कति दिनदेखि लुकेर बसेको छु, जुन दिनदेखि फोन आयो लुकेर बसेको छु।
म त ज्ञानबहादुर शाहीको बस्ने कहाँ हो त्यहाँ त्यहाँ खोज्दै जान्छु म। अब भेटाइरहेको छैन कि कसैले नम्बर पनि दिएको छैन कि मैले उसको फेसबुकमा रिप लेखेर हार्दिक श्रद्धाञ्जली लेखेर मंगल थापा कमजोर हुने मान्छे होइन। मंगल थापालाई जति रिप लेख्यो, जति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्यो, त्यति स्ट्रङ भएर आउँछ।
हामीलाई त धम्की आयो सर, हामीलाई चाहिँ सुरक्षा कसले दिन्छ त?
ए त्यस्तै त हामी दिन्छौँ तपाईँलाई सुरक्षा, नेपाल सरकारले दिन्छ, नेपाल प्रहरीले दिन्छ, किन डराउने यार?
उहाँहरूले आएर फ्याट्टा हानिदिनु भयो, हामी त एक्लै हिँड्ने मान्छे, हाम्रो पछाडि त कोही पनि छैन सर।
ए कहाँ हुन्छ
अनि
ज्ञानबहादुर शाहीको मान्छेले एउटा मान्छेलाई नागरिकले छोएर देखाओस् त, त्यसपछि के हुन्छ हालत? उहाँको डराउनु पर्दैन, किन डराउने?
भनेपछि हामी डराउनु पर्दैन।
के लड्न भेट्न चाहन्छ ज्ञानबहादुर शाही?
उहाँका समर्थकहरूले त त्यही भन्नुहुन्छ।
युवा सङ्घलाई परिचालन गरौँ, म युवा सङ्घलाई आग्रह गरौँ, के सोचेको छ?
भनेपछि अब तपाईँहरू सहेर बस्नुहुन्न।
हामी सहेर बस्दैनौँ। अब यही खालको प्रवृत्ति फेरि सामाजिक सञ्जालका चाहिँ विकृतिहरू अझ सिर्जना गर्न दिनका दिन वृद्धि गर्न खोले। अब हामी चाहिँ सहनेवाला छैन, चुप लाग्दैनौँ के। विघटनकारी मिडिया हो, सरकारको पक्षको विषयमा खै त के अरे उ गरेको संप्रेषण गरे खै? ज्ञानबहादुर शाहीलाई अगाडि टक्कै क्यामेरासँग अगाडि राख्ने, ल बोल हुम हुम गरेर हुन्छ। फुत्के अस्ति भागेर आए।
आम मिडियाबाट मिडियालाई त्यसरी चेतावनी नदिउँ।
मिडिया नै हो तपाईँहरूलाई, तिनीहरू मिडियालाई, म मिडियालाई रेस्पेक्ट गर्ने मान्छे हो, सम्मान गर्ने मान्छे हो, तर त्यो पुकार मिडिया र के अरे त्यो नेपाल रविवारलाई म सम्मान गर्न चाहन्न। नेपाल रविवार र नेपाल पुकार ज्ञानेन्द्र शाहीका के हुन्? झोले पत्रकार हुन्। तिनीहरूलाई यो देशमा बस्ने कुनै पनि ऊ छैन, नैतिकता छैन। फोन गरेर देखाओस् त उसको कार्यकर्ताहरूले म ज्ञानबहादुर शाहीको समर्थक हुँ भनेर।
होइन, ज्ञानबहादुर शाही आफैले तपाईँलाई फोन गर्नु भएको छ कि छैन?
मलाई फोन गरेको छैन, अरू साथीलाई सोध्छ अरे हेमराज थापालाई मंगल थापा के हो के हो, मंगल थापा के विषयमा डाइरेक्ट फोन गरेर देखाओस् न, त्यो किसिमको हिम्मत छ भने।
मंगल थापाजी, स्वागत छ PNP खबर.com।
Thank you so much, धन्यवाद।
के छ सर, तपाईँ लामो समयदेखि ज्ञानेन्द्र शाहीको विरोध गर्दै आउनुभएको थियो। पछिल्लो समय उहाँको एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, अडियो टेप सार्वजनिक भएको छ। त्यो टेप सुन्ने मौका पाउनुभयो?
मैले त्यो टेप सुनेको छु, अध्ययन गरेको छु। मैले पहिल्यै सुरुमा इन्टरभ्यू दिँदाखेरि के भनेको थिएँ भने उहाँको चरित्र व्यवहार होइन लोकतान्त्रिक छैन, अनुशासित छैन, इथिक्स छैन, मोरालिटी छैन भनेर जुन खालको एउटा आफ्नो चाहिँ तर्क विचार चाहिँ प्रकट गरेको थियो, पक्कै पनि त्यो तर्कले आज चाहिँ मेल खान गएको छ। किनभने उहाँले भन्नुभएको छ कि म चाहिँ यो देश भनेको शाहीहरूले आर्जेको देश हो भनेर जुन खालको एउटा चाहिँ जातीयता नसलवादबाट एउटा चाहिँ हुर्किएको एउटा त्यो खालको एउटा हिटलरवादी शैलीबाट चाहिँ एउटा गाइड भएको मान्छेले यो मुलुकको चाहिँ समृद्धि गर्न सक्दैन, न विकासमा के अरे विकास पनि गर्न सक्दैन भने ज्ञानेन्द्रजी, म तपाईँलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्रजी मिसगाइड के अरे के भने don't get, म उहाँलाई के अपिल गर्न चाहन्छु भने don't get misguide and misinformation to the people because Nepalese people are innocent म भन्न चाहन्छु। किनभने उहाँको जुन खालको एउटा इगोइजम, नार्सिस्ट छ, सेल्फ सेन्ट्रिक छ, यो तरिकाले उहाँ मुलुकको एउटा चाहिँ मेन स्ट्रिम पोलिटिक्समा त्यहाँसम्म आउने उहाँको पनि क्षमता छैन, न किसिमको त्यस्तो पारदर्शी विचार छ। म के अपिल गर्न चाहन्छु भने
त्यस्तो क्षमता छैन भन्दा उहाँले पूर्व मन्त्री शक्ति बस्नेतसँगको फोटो पनि उहाँको फेसबुक प्रोफाइलमा भेटिएको थियो होइन। त्यस्तै प्रधानमन्त्रीको कार्यालय तथा मन्त्री परिषदको कार्यालय अगाडि खिचेका फोटोहरू पनि भेटिएको छ। उहाँले कुन आधारमा त्यसरी भनौँ न मन्त्रीहरूसँग एकदमै उच्च ओहदाका व्यक्तिहरूसँग फोटो खिचाइरहनुहुन्छ त?
होइन, अनेस्टली I am speaking होइन, he misguide and misinformation to the Nepalese people. सर्वसाधारण मान्छेहरूले अहिलेको प्रधानमन्त्रीसँग फोटो खिच्न सक्छ, होइन आफ्नो प्रोफाइलमा हाल्न सक्छ। तर यसको अर्थ हो कि होइन नि, होइन होइन
तर सिंहदरबारभित्र छिर्ने, सुन्नु न, सिंहदरबारभित्र छिरेर तपाईँको एउटा प्रधानमन्त्रीको कार्यालयभित्रै छिरेर पनि फोटो खिच्ने औकात त हामी पत्रकार छौँ त कहिलेकाहीँ हुँदैन सर।
होइन होइन नि, सबैसँग त्यो सामान्य त्यो ठुलो कुरा होइन के सर। ज्ञानबहादुर शाही भनेको एउटा चाहिँ हिटलरवादीबाट चाहिँ गाइड भएको एउटा चाहिँ के अरे मानिस हो। उहाँले यो मुलुकको चाहिँ के अरे म्यानिस्ट्री पोलिटिक्सको लिडर बन्न चाहनुहुन्छ भने उहाँले आफ्नो कार्यशैली, आफ्नो बोल्ने शैली होइन नसुधारेसम्म उहाँले यो म्यानिस्ट्री पोलिटिक्सको सपना नदेख्दा हुन्छ। किनभने उहाँले एउटा चाहिँ होइन होइन
यो यस्तो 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 हो सर, हुन त तपाईँ पनि सुदूरपश्चिमको मान्छे हो होइन। मैले चाहिँ के देखेँ भन्दाखेरि यो मेरो व्यक्तिगत विश्लेषण पनि हुनसक्छ, माफ गर्नु होला होइन। जसरी सिके राउतलाई एक मधेस एक प्रदेशको रूपमा होइन, मधेसलाई चाहिँ स्वतन्त्र मधेसको मुद्दा लिएर उहाँलाई अगाडि बढाइयो सिआई र रद्वारा। यति बेला ज्ञानेन्द्र शाहीले जुन मुद्दा उठाउनु भएको छ हाम्रो पुर्खाले आर्जेको देश भनेर, उहाँले चाहिँ सुदूरपश्चिम र पश्चिमलाई चाहिँ नेपाल देशबाट, अविभाज्य नेपाल देशबाट चाहिँ छुट्याउने हो कि भन्ने खालको पो यहाँ मनासय प्रकट भयो त।
जुन खालको हिजो चाहिँ उहाँको अडियो प्रकरण बाहिर आएको छ त्यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, समृद्धिको पक्षमा छैन, होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पक्षमा छैन। किनभने एउटा चाहिँ जुम्लाको चाहिँ जो रोयल शाही भनेर चाहिँ तर्क गर्छ, आफैमा राउटे शाही छ होइन। तर त्यस्ता चाहिँ होइन होइन मैले होइन नि, मैले होइन नि, हिजो के यो देशमा के अरे शाहीहरूले आर्जेको कहाँ छ?
त्यसरी त भन्न मिलेन नि, उहाँ राउटे शाही हो भन्ने कुनै प्रमाण त छैन नि।
शाहहरूले बरु ज्ञानबहादुर के अरे ज्ञानेन्द्र शाहका चाहिँ वंशहरूले यो देशको लागि, यो के अरे परिवर्तनको लागि यो देशको चाहिँ योगदान दिएको छ। तर त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ। तर शाहीहरूले के गरेको छ भन्नुहोस् त? भक्ति थापा, अमरसिंह थापा मेरा पुर्खाहरूले आर्जेको देश हो यो। ठुला कुरा गर्न पाइन्छ? हामी जातीयताका नारा लिएर नेपाली जनतालाई द्वन्द्व सधैँ चाहिँ विखण्डतिर लिउँ अनि चाहिँ मुलुकको समृद्धिको र विकास हुन्छ? उहाँ जस्तो एउटा चाहिँ अनैतिक व्यवहार भएको मान्छे जो आफै नैतिक वान छु भन्छ, म पारदर्शी छु भन्छ, म चाहिँ लोकतान्त्रिक छु भन्छ, म गणतान्त्रिक छु भनेर जुन खालको चाहिँ नेपाली जनतामा भरमको खेती गरेका छन्, यस्तो भरमको खेती नगरिदिनु हुन म ज्ञानबहादुरजीलाई हार्दिक अपिल गर्न चाहन्छु भने तपाईँसँग साँच्चैकै वैचारिक भिजन छ भने, विचार छ भने, त्यस्तो दूरदर्शी नेता बन्न चाहनुहुन्छ भने आउनुहोस्।
तर मलाई यहाँ चित्त सुन्नुहोस्, मलाई चित्त नबुझेको कुरा के हो भने नि,
हामी नेपाली पोलिटिक्समा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तर के हो भने उहाँको हिटलरवादी शैली, उहाँलाई आफूवादबाट अरूवाद आफूवादबाट जुन खालको एउटा चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ उहाँले नसुधारेसम्म उहाँले यो मुलुकको चाहिँ समृद्धिको लागि, यो मुलुकको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले बलियो पार्नको लागि उहाँको कुनै पनि योगदान पनि छैन। त्यो किसिमको उहाँको कुनै पनि विचार र भिजन छैन भन्न चाहन्छु म तपाईँलाई।
ओके, मानिलिउँ जुम्लाको कुनै एउटा राज्य उहाँका पिता पुर्खाले राज गरे होलान्, त्यहाँका राजा भए होलान्, त्यहाँ उनका पिता पुर्खाले देश बनाए होलान् हो।
होइन, शाहीहरूले त्यहाँ जुम्लामा कसैले बनाएको छ के?
सुन्नुहोस् न, सुन्नु, मैले भन्नु खोजेको तर उहाँले के भन्नु भने हाम्रा पुर्खाले आर्जेको देशमा तिमीहरूको बस्ने अधिकार छैन भन्ने जुन शब्द त्यो अडियो टेप प्रकरणमा उहाँले बोल्नु भएको छ, त्यसले कतिजना नेपालीहरूको मन दुखाएको छ ल भन्नुहोस्।
त्यसले चाहिँ 3 करोड नेपाली जनताको मन दुखाएको छ। त्यसले त्यो अडियो प्रकरणले जनजातिको चाहिँ मन दुखाएको छ, क्षेत्रीयहरूको चाहिँ मन दुखाएको छ, ब्राह्मणहरूको मन दुखाएको छ, दलितहरूको मन दुखाएको छ, मधेसवादी दलहरूको चाहिँ के अरे जनताको चाहिँ अपमान गरेको छ। यो 3 करोड नेपाली जनताको अपमान हो। यो अपमानलाई अब नेपाली जनताहरू उठेर गाउँ गाउँमा, गाउँ गाउँबाट, टोल टोलबाट उठेर यस्तो जातिवादका सधैँ चाहिँ हिजो एउटा राणा शासनमा राणाहरूले चाहिँ नेपाली जनतालाई अपमान गरे होइन, के अरे पञ्चायतमा पञ्चायतहरूले चाहिँ अपमान गरे होइन, राजाहरूको पालामा राजाहरूले के अरे दलितहरू ती किसानका छोराहरूलाई अपमान गरे, कासको आधारमा घृणा गरे, कासको आधारमा दलितहरूलाई सधैँ कुण्ठित बनाए, कटघरामा राखे। त्यही शैलीलाई, त्यही प्रवृत्तिलाई अहिले पनि अपनाएर फलो गरेर ज्ञानबहादुर शाही जस्ता चाहिँ मानिसहरूले फेरि दलितका एक्जिस्टेन्सहरूलाई, पहिचानहरूलाई समाप्त पार्न खोजेका छन्, जनजातिका पहिचानहरूलाई समाप्त पार्न खोजेका छन्।
म अलिकति थप्छु, अलिकति थोरै थप्छु मङ्गलजी,
यस्ता प्रवृत्तिका साथीहरूलाई हामीले कानुनको दायरामा ल्याएर यस्ता चाहिँ के अरे शैली भएका मानिसहरूलाई हामीले भाटे कारबाही गर्नुपर्छ, नेपाली जनताले गर्नु।
थोरै मैले यहाँ थपेँ। उहाँले के भन्नुभयो भने हामीहरू शाही ठकुरीहरू हौँ, ठकुरीसँग पङ्गा नली भन्ने जस्तो शब्द उहाँले त्यहाँ प्रयोग गर्नुभएको छ। अब यसले सरासर तपाईँले अघि भनेको जस्तै यो हिटलर शैली भयो। अब यहाँ तपाईँको यहुदीहरूलाई जसरी हिटलरले दमन गरेका थिए, जसरी चाहिँ ग्यास च्याम्बरभित्र लगेर मारेका थिए, यदि भोलि ज्ञानेन्द्र शाहीहरू सत्तामा पुग्नुभयो, उहाँहरू नेतृत्व तहमा पुग्नुभयो भने त यहाँ जनजातिहरूले, हामी जस्ता शोषित पीडित वर्गहरूले त बाँच्नै पाउने रहेनछौँ नि, होइन सर?
ज्ञानबहादुर शाही यो देशको म्यानेजमेन्ट पोलिटिक्स र सत्तामा दियो भने उसले चाहिँ जातिको आधारमा मान्छे छ्याक छ्याक काट्छ के। जसरी ग्यास चेम्बरमा हिटलरले त्यहाँका यहुदीहरूलाई, जिउजहरूलाई जसरी एउटा जारको चाहिँ इन्फ्लुएन्सबाट भएर जसरी ग्यास चेम्बरमा चाहिँ त्यो होलोकास्ट एक्सपिरियन्सको त्यो एउटा ग्यास चेम्बरमा त्यो एउटा चाहिँ के अरे मुसलमानहरूलाई जसरी यहुदीहरूलाई जसरी मारेका थिए ग्यास चेम्बरमा जलाएर, त्यही प्रवृत्ति ज्ञानबहादुर शाहीले गर्न सक्छन्, ज्ञानेन्द्र शाहीले गर्न सक्छन्।
मुसलमान होइन सर, यहुदीहरूलाई
उहाँबाट
भनेपछि देशमा अस्थिरता मचाउने उहाँको सोच हो।
उहाँको सोच अस्थिरता, देशलाई विखण्डन पार्ने, उथल पुथल गर्ने, हामी शाही हौँ भन्ने घमण्ड गर्ने, अरूलाई तर्साउने, धम्की दिने, अरू चाहिँ के अरे कास्टका समुदायका मान्छेहरूलाई नटेर्ने, म ज्ञानबहादुर शाही हुँ भन्ने जुन खालको एउटा उहाँको चाहिँ सोच, इगोइजम छ, घमण्ड छ, त्यो घमण्ड नेपाली जनताको पक्षमा छैन। उहाँले यो मुलुकको चाहिँ कार्यकारी बन्यो भने, मैले भने नि यहाँ थापाहरू रहँदैन, छेत्री रहँदैन, ब्राह्मण रहँदैन, यहाँको के अरे दलित रहँदैन, होइन, किसानका छोराहरू रहँदैन, मधेसीहरू रहँदैन। यहाँ जम्मा के हुन्छ भने हिटलरले जसरी चाहिँ कास्टको आधारमा जारको सपोर्ट लिएर जसरी आफूलाई चाहिँ शक्तिशालीको बन्ने नाउँमा जसरी त्यहाँ यहुदीहरूलाई, ज्युजहरूलाई मारेका थिए, त्यही चाहिँ प्रवृत्ति ज्ञानबहादुर शाहीले गर्न सक्छन्। हामी सजग हुनु जरुरी छ, किनभने अहिलेको नेपाली जनतालाई होइन, विदेशमा बसेका, प्रवासमा बसेका युथहरूलाई होइन, युवाहरूलाई जुन खालको एउटा भरम सिर्जनाको खेती गरेका छन्, भाइ तपाईँहरू अहिले चाहिँ हामीलाई सहयोग गर्नुहोस्, भोलि म चाहिँ यो देशको चाहिँ सत्तामा गयो भने तपाईँहरूलाई रोजगार लिन्छु, तपाईँका भाइ बहिनीलाई प्रधानमन्त्री बनाउँछु, राज्यमन्त्री बनाउँछु भनेर जुन खालको एउटा भरमको खेती गरेका छन्, यो चाहिँ नेपाली जनताको पक्षमा छैन। किनभने उहाँले यदि राहत वितरणको नाउँमा विदेशमा त उहाँलाई थुप्रै सहयोग आएको छ नि त, उहाँले विदेशबाट सहयोग गरेका ती किसानका छोराहरूको नाम सहितको विवरण सहितको नाम भन्न सक्दैन नि, त्यो पनि उहाँले वातावरण गर्नुभएको छैन, त्यो किसिमको चिन्तन राख्नु भएको छैन। कसले कसले चाहिँ उहाँलाई सहयोग गरेको हो राहत वितरणकादेखि यो अभियानमा लाग्न, उहाँ के अरे अभियानमा लाग्ने कर्ताहरूको, सहयोग गर्ने दाताहरूको चाहिँ उहाँले नाम समेत भन्नुभएको छैन भने उहाँ चाहिँ मुलुकको चाहिँ कार्यकारी मेन स्ट्रिम पोलिटिक्समा आयो भने, राज्य सत्तामा आयो भने मलाई लाग्छ यो देश समाप्त हुन्छ के, यो देशका नागरिकहरू बस्ने कुनै पनि त्यो किसिमको वातावरण हुन सक्दैन। म त्यो भन्न चाहन्छु।
अब ज्ञानेन्द्र शाहीलाई हामी एकदमै धेरै सम्मान गर्थ्यौँ, तर हिजो उहाँले होइन, हामी लामो समयदेखि उहाँको फलोवर्स, उहाँलाई समर्थन, साथ समर्थन गर्दै आएको व्यक्तिहरू, तर यो सागर खड्कासँगको प्रकरण जब बाहिर आयो, उहाँले हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा के बोल्नुभएछ भने, उहाँले मलाई जातिवादी सोचले मलाई तुच्छ गाली गर्नुभयो, राउटे भन्नुभयो, त्यसकारण म चाहिँ मैले जे पाएँ त्यही बोलेको हो, त्यसकारण मेरो बोली चिप्लियो भन्नुभएको छ।
होइन, त्यो चोरले कहिले पनि म चोर भन्दैन।
सुन्नु न, तर सुन्नु न, तर स्टार अनलाइन टेलिभिजनमा सागर खड्काको जुन भाषा उहाँले प्रयोग गर्नुभएको छ, बरु त्यहाँ अन्तर्वार्ता लिने पत्रकारले त्यस्तो भाषा बोल्नु भएको छ, तर सागर खड्काले त्यो भाषा बोल्नु भएको छैन। भनेपछि सरासर झुटको खेती किन गर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाही?
अब ज्ञानबहादुर शाहीले म के अपिल गर्न चाहन्छु भने उहाँको प्रगति होस् होइन, हामी शुभकामना दिन चाहन्छौँ, तर उहाँको जुन खालको एउटा अराजकतावादी चिन्तन छ, छाडातन्त्रवादी चिन्तन छ होइन, जातका आधारमा आफूलाई रोयल शाही भन्ने, ठुलो मान्छे, ठुलो उसलाई ठुलो मानिदिनु पर्ने। अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, समावेशी र समानुपातिक राज्य हो अहिलेको होइन। यो राज्यको उहाँले सिद्धान्त र अहिलेको संविधानलाई बुझ्न नखोज्या हो कि त्यही तानाशाह प्रवृत्ति, त्यही राणा शासन प्रवृत्ति अपनाउन खोजेको हो कि होइन? यो बडा आश्चर्य र अचम्म लागिरहेको छ कि मुलुकमा गणतन्त्र आइसक्यो, आज दलितका चाहिँ मेन स्ट्रिम पोलिटिक्समा गइसक्यो, एउटा जनजातिको छोरो मुलुकको मुख्यमन्त्री भइसक्यो होइन, म अहिलेको कानुन मन्त्री भइसके, सभामुख भइसके, उपसभामुख भइसके, तर ज्ञानबहादुर शाही कहाँ हुनुहुन्छ, कुन संसारमा हुनुहुन्छ? म उहाँलाई अनुरोध गर्न चाहन्छु कि अहिलेको नागरिक भनेको के चाहन्छ? प्रगति चाहन्छ होइन, आफूलाई सामाजिक आर्थिक रूपमा जाति रूपमा आफूलाई रूपान्तरण चाहन्छ होइन। हाम्रो समाज भनेको जहाँ चाहिँ जातको आधारमा छुवाछुत गरिन्छ, तर त्यो प्रवृत्तिलाई हामीले अपनाएर फेरि मुलुकलाई चाहिँ दुर्घटना के अरे सङ्कटमा पार्ने, दुर्घटनातिर लिने जुन खालको अहिले ज्ञानबहादुर शाही जस्ता मानिसहरूबाट चाहिँ भइरहेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन, नेपाली नागरिकको पक्षमा छैन। उहाँ चाहिँ एउटा भिजनवादी नेता हो भने, उहाँ लोकतन्त्रवादी नेता हो भने उहाँले आफ्नो कार्यशैलीलाई सुधारेर, आफ्नो व्यवहारलाई सुधारेर, आफ्नो आचरणलाई सुधारेर मुलुकको जनताको हितमा लाग्नुपर्छ म भन्न चाहन्छु भने। आज चाहिँ विदेशीका युवाहरूबाट होइन, चुसेको चाहिँ पसिना सङ्घर्ष गरेका युवाहरूको जुन चाहिँ उहाँले पैसो लिएको छ नि, पैसा उठाएको छ, त्यसको हिसाब किताब तिनै नागरिकले एक दिन चाहिँ गर्नेवाला छन्।
अब सुन्नुहोस् न,
हामीले समयलाई धैर्यवान बनाउँ, हामी धैर्य गरौँ। उहाँ चाहिँ एक दिन उहाँ पतनको बाटो गइसक्नुभयो। मैले उहाँको पर्सनल दुश्मन केही पनि छैन, तर उहाँको विचारको मैले चाहिँ प्रवृत्तिको र सोचको र उहाँको चाहिँ व्यवहारको मैले चाहिँ आलोचना गर्ने गरेको छु। Many people did comment on my existence and language, होइन।
म त्यहाँ आउँछु, त्यो अलिकति पछाडि आउँछु। जस्तो हामीले सुन्यौँ ज्ञानेन्द्र शाहीको थुप्रै अन्तर्वार्ताहरू हेऱ्यौँ, उहाँको प्रोग्रामहरूमा त कति ठाउँमा हामी आफै पनि गयौँ। पछिल्लो समय त अझ उहाँले हाम्रो एकजना पत्रकार मित्रलाई फोन गरेर मेरो कार्यक्रमहरू नखिच्नु, नहाल्नु, प्रसारण नगर्नुसम्म पनि भन्नुभयो होइन। सुन्नुहोस् न, म ओके, तर थुप्रै कार्यक्रमहरूमा उहाँले प्रचण्डलाई गाली गर्नुभएको छ, शेरबहादुर देउवालाई पनि गाली गर्नुभएको छ काहीँ कतै होइन, केपी ओलीलाई त धुरन्धर गाली गर्नुभएको छ, गोकुले भन्दै गोकुल बास्कोटालाई गाली गर्नुभएको छ।
त्यो निरङ्कुशतावादी सोच।
तर बाबुराम भट्टराईलाई उहाँले गाली गरेको काहीँ देखिएन। यति बेला बाबुराम भट्टराईले उठाएको बहुराज्यको मुद्दा र ज्ञानबहादुर शाहीले देखाएको प्रवृत्ति उस्तै उस्तै मेल खायो भनेर व्यक्तिहरूले आकलन पनि गर्न थालेका छन् नि सर।
यी दुईटै भारुवादी हुन्, डलरवादी हुन्, होइन, नेसनलवादीबाट चिन्तन भएका साथीहरू हुन्। कमरेड, पहिला कमरेड भनौँ न, बाबुराम भट्टराई जस्तो एउटा चाहिँ नेपाली जनताले आश भरोसा गरेको एउटा नेता हो, जुन उहाँको आफ्नै चाहिँ एक्टिभिटिजले क्रियाकलापले गर्दा नेपाली राजनीतिमा पतन भइसकेको मान्छे हो। उहाँ जातको जातको आधारमा लडाएर मुलुकलाई चाहिँ विखण्डन गर्ने, मुलुकलाई समाप्त पार्ने, मुलुकलाई सङ्कटमा पार्ने उहाँको प्रवृत्ति छँदैछ। किनभने उहाँले 30 वर्ष जनयुद्ध लड्नुभयो, आखिरी त्यही मुभमेन्टलाई छोडेर अहिले कहाँ नयाँ शक्तिमा आउनुभयो, फेरि नयाँ शक्तिलाई सोचेर समाजवादी, फेरि कहीँ गएर भोलि ज्ञानबहादुर शाही र उहाँको मिलन हुनसक्छ। यहाँतिर हामी मिलन होस्, हामी शुभकामना दिन चाहन्छौँ। अब ज्ञानबहादुर शाही र बाबुराम भट्टराई यो देशका के हुन्? पृथकतावादी सोच भएका व्यक्ति हुन्। यिनीहरूले असमृद्धि चाहन्छन्, अविकास चाहन्छन्, मुलुकलाई द्वन्द्वको चाहिँ के अरे एउटा चाहिँ वातावरणमा लिन चाहन्छन्, द्वन्द्वको केन्द्रबिन्दु बनाउन चाहन्छन्। अब यिनीहरूको शैलीले गर्दा मुलुकको चाहिँ पहिचान नै समाप्त हुने भयो। अब यस्ता शैलीबाट के अरे गाइड भएका साथीहरूको पछि नलाग्न म नेपाली जनतालाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने आज चाहिँ यो देशको कोही लोकतन्त्रवादी गणतन्त्रवादी भने हामी कम्युनिस्ट हो, हामी कम्युनिस्टहरूले पनि केही सुधार्नुपर्छ, करेक्सन गर्नुपर्छ, नेपाली जनताका भावनालाई बुझ्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ।
ओके भने
तर म यसो भनेर त के अपिल गर्न चाहन्छु भने अहिलेकै नेतृत्वको जसले केपी शर्मा ओलीज्यूले गर्नुभएको छ उहाँका पनि केही कमजोरीहरू हुन सक्छन्। ती कमजोरीहरूलाई चाहिँ सच्याएर आगामी दिनमा नेपाली जनताको पक्षमा नेपालको राष्ट्रिय एकताको र भौगोलिक अखण्डताको विषयलाई लिएर उहाँले मनन गरेर मुलुकलाई चाहिँ दिगो शान्ति, मुलुकलाई कसरी समृद्धि बनाउने, विकसित राष्ट्र कसरी बनाउने भन्ने त्यो अभियानमा लाग्नु हुन म उहाँलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। हामीले नेसनल सामन्ती निरङ्कुश खाले
ओके, ठिक छ, ठिक छ सर, ठिक छ सर। सुन्नुहोस्, म फेरि पनि आउँछु। अहिले कम्युनिस्टको पक्ष पोषणको कुराहरू त हामी हिजो पनि गरेका थियौँ, पछि पनि गरौँला सर। ती कुराहरू कति आलोचना र समर्थन छँदैछ होइन। यति बेला जसरी ज्ञानबहादुर शाहीकै टपिकमा रहेर हामी कुराकानी गरिरहेका छौँ, हिजोको दिनमा उहाँ हामी कहाँ आउँदा चप्पल लाएर पनि आउनुभएको थियो, एउटा सामान्य मोटरसाइकल, थोत्रो मोटरसाइकल चलाएर आउनुभएको हामीले देखा हो। कति ठाउँमा उहाँ बिचरा आफै प्रेसर कुकर बेच्नको लागि मेरो गाउँसम्म आउनुभएको मेरै आँखाले पनि देखेका हुन् र उहाँले पनि त्यो एक्नोलेज गरिसक्नु भएको कुराहरू हो। तर आज उहाँको परिवर्तित जीवनशैली, ठाँटबाँट र त्यत्रो भनौँ न 40-50 लाखको गाडी चढ्ने हैसियत होइन, र अझ त्यो त होइन अरूले दिएको हो, मेरो घरबेटीको हो भन्नुभएको छ, ठिकै छ, त्यहाँ पनि केही न केही होला, तर तीबारे प्रश्न उठाउँदाखेरि उहाँ यसरी आक्रोशित हुनुपर्ने मैले त ठाउँ देख्दिनँ होइन। र उहाँले सिधा हिसाबले यो मेरो घरबेटीको हो, फलानाको हो भन्न सक्नुहुन्थ्यो। अब प्रश्न कहाँ उब्जिन्छ भने जसरी तपाईँ हामीले आकलन गऱ्यौँ बाबुराम भट्टराई र ज्ञानेन्द्र शाही एकै ठाउँबाट सञ्चालित हुन सक्छन् भन्ने कुरा, त्यही शक्ति केन्द्रको पैसा लुकाउने खेलाउने चलखेलबाट नै यी सबै कुराहरू सुरु भएको त होइन सर?
अब म के भन्न चाहन्छु, तपाईँले भने जस्तै ऊ हिजो चप्पल काठमाडौँमा हिँडेर आउने मान्छे, तपाईँहरूबाट पनि सहयोग लिने मान्छे हो र भक्तपुरमा कुकर बेच्दै बिक्री गर्ने एउटा सामान्य मान्छे पनि हो। तर अहिले उहाँलाई चाहिँ कसले परिचालन गरेको छ भन्ने कुराहरू यहाँ हामी जिम्मेवारी हुनु जरुरी छ। उहाँलाई भारतको रको चाहिँ संस्थाहरूले सहयोग गरेको छ भन्न मैले सुनेको छु।
जस्तो हिजो एउटा अन्तर्वार्तामा उहाँले के भन्नुभयो सुन्नुहोस्, एकछिन सुन्नुहोस् मेरो कुरा।
अर्को हिजो उहाँले दुई
हिजो एउटा अन्तर्वार्तामा उहाँले मेरो दाईले बेचेको यार्सा गुम्बा सुरेन्द्र भण्डारीको भन्दा अकुत सम्पत्ति छ भन्ने कुरा गर्नुभयो। कतै यो शक्ति केन्द्रको पैसा उहाँ त्यहाँबाट खाइसकेको पैसालाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट गर्नको लागि उहाँले यो सबै कुराहरू रचिरहनु भएको छैन।
उहाँ चाहिँ आफूलाई भ्रष्टाचारवादी अभियन्ता हो भनेर भन्नुहुन्छ, सामाजिक अभियन्ता भनेर भन्नुहुन्छ। पहिला मलाई लाग्छ उहाँलाई सामाजिक अभियन्ता र भ्रष्टाचारी विरोधी अभियन्ता भनेको के हो त्यो राम्रोसँग क्लियर हुनुहोस् के। उहाँ दोधारमा हुनुहुन्छ। यदि उहाँ भ्रष्टाचारी अभियन्ता हो भने उहाँले आफ्नो के अरे सम्पत्ति नेपाली जनतालाई र पत्रकार र मिडियाकर्मी साथीहरूलाई मेरो यस्तो यस्तो हो, हिजोको यो हो भनेर उहाँले डाटासहित त्यो विवरणसहित चाहिँ आउनु सक्नुपर्छ। त्यो आँट उहाँले गर्नुपर्छ, किनभने उहाँ चाहिँ स्वच्छ समाजसेवी होइन, के अरे समृद्धवादी र के अरे भ्रष्टाचारी अभियन्ता नेता हो भने उहाँले आफ्नो हिजो चाहिँ एउटा काठमाडौँमा चप्पल आएको मान्छे जो चाहिँ अहिले म पनि होइन नेपाल सरकारको मान्छे हो र के अरे एउटा चाहिँ धेरै चाहिँ एउटा धेरै किसिमका एउटा चाहिँ के अरे सामाजिक क्षेत्रमा धेरै योगदान गरेर आफूले चाहिँ एउटा ठुलो चाहिँ आफ्नो पर्सनल लाइफमा ठुलो चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आइसकेको मान्छे त अहिले एउटा कारमा चढ्न सकेका छैन भने अब ज्ञानबहादुर शाही भनेको हिजोका दिनहरूलाई हामीलाई थाहा छ, हिजोको कहाँबाट आयो भन्दा पनि अहिले के गरिरहेको छ भन्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ, त्यहाँतिर ध्यान आकर्षण हाम्रो हुनु जरुरी छ। तर ज्ञानबहादुर शाहीले जुन खालको पछिल्लो समयमा विभिन्न किसिमका इन्टरभ्यूमा तपाईँहरूसँग मिडियाकर्मीसँग मेरो यस्तो एर्सा गुम्बा थियो, यो थियो, ऊ थियो भने हिजो चाहिँ उहाँको नाजुक अवस्था हामीले देखेको होइन भने तपाईँ हामीले देखेको होइन। अहिले चाहिँ उहाँले चाहिँ पुरै दुध लिनुभएको भन्ने उहाँ आफै भ्रष्टाचारी हो अनि अरूलाई भ्रष्टाचारी भनेर यो खालको त तर्कहीन कुरा गरेर मुलुकको चाहिँ के अरे सुशासन र शान्ति सुरक्षा पनि हुँदैन, मुलुकको विकास र समृद्धि पनि हुनु के अरे हुँदैन भन्न चाहन्छु। किनभने उहाँ जस्तो एउटा चाहिँ एउटा के अरे हिटलर शैलीबाट के अरे त्यो शैलीबाट गाइड भएको मान्छे, एउटा चाहिँ नराम्रो एउटा प्रवृत्तिबाट चाहिँ सञ्चालित अपरेसन भएको मान्छेले यो मुलुकको समृद्धि र विकास गर्नु भन्नु त्यति सान्दर्भिक हुँदैन। बरु म आफै चाहिँ कार किन्न सक्छु, घरमा चाहिँ काठमाडौँमा घर लाउन सक्छु, करोडपति बन्छु, बिजनेस व्यापारी के अरे बन्छु भनेर भन्न उहाँले मिल्छ। तर यो देशको कार्यकारी भएर मलाई अर्थमन्त्री दियो, जो चाहिँ हिजो कति भरम पारेको छ, चार्टर एकाउन्ट नपढे मान्छे म चार्टर एकाउन्ट पढेर भनेर भन्छ होइन। म चाहिँ हिजो चाहिँ काठमाडौँमा त्यही सुरेन्द्र भवन
तपाईँले त एसएलसी फेल भनेर पनि आरोप लगाउनु भएको छ नि ज्ञानेन्द्र शाहीले।
एसएलसी फेल छ, एसएलसी छैन के, उसको नक्कली डकुमेन्ट छ के, त्यो हामी प्रमाण हामी जुटाउन सक्छौँ, केही दिनमा हामी जुटाउने प्रयत्नमा छौँ कि हामी।
एसएलसीको नक्कली प्रमाणपत्र किन्नु भएको उहाँले।
नक्कली भने नक्कली प्रमाणपत्र छ। नेपालको कुनै पनि क्याम्पसमा बरु 2-4 दिन यसो पढ्न गयो होला, कुनै पनि क्याम्पसमा उसको चाहिँ यहाँ चाहिँ ऊ छैन, दर्ता छैन, अध्ययन गरेको त्यो किसिमको रेकर्ड छैन। काठमाडौँको कुनै पनि इन्स्टिच्युटमा कुनै पनि क्याम्पसमा आधिकारिक विद्यार्थी हो भनेर त्यो किसिमको रेकर्ड छैन। तपाईँ क्लियर कटमा बुझ्नुहोस्।
म कुनै विद्यार्थी सङ्गठनमा पनि आबद्ध थिएँ भनेर उहाँले सार्वजनिक मिडियामा बोल्नु भएको छ।
अब गलत, अब उसले जे पनि भन्छ नि त, अब उसका चाहिँ गए के ऊ भुइँखुट्टे हो, भुइँखुट्टेमै जान्छ। अब 2-4 दिन यसो ज्ञानेन्द्र बहादुर शाही भनेर चिने, अब उहाँ पतनको बाटो गइसक्नुभयो। हेरिराख्नु, अबको एक वर्षभित्र ज्ञानबहादुर शाही मुसो एकचोटि दुलाबाट आउँछ, बडा चाहिँ उसले यो संसार मेरै हो भनेर त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भएर क्या मुसोको दुलाभित्र गइसकेपछि के हुन्छ, समाप्त हुन्छ नि, त्यही हो।
म जस्तो एउटा सामान्य पत्रकारले त उहाँको विरुद्धमा केही स्ट्याटसहरू आफ्नो सामाजिक सञ्जालमा राख्दाखेरि मलाई फोन गरेरै कति व्यक्तिहरूले धम्की दिनुभयो। म कति दिन छ त लुकेर नि बसेँ, प्रहरीमा पनि शान्ति सुरक्षा पाऊँ भन्दै गएँ सर, मैले कतिजना आरगुहार गरेँ।
ए त्यस्ता मान्छेहरूलाई
तपाईँ सुन्नु न, तपाईँ यसरी खुलेआम ज्ञानेन्द्र शाहीको विरोधमा बोल्नु भएको छ, उहाँका लाखौँ फलोवरहरू छन्, उहाँहरूले तपाईँलाई धम्की दिने, त्रास दिने, तपाईँले आफूलाई असुरक्षित महसुस गर्ने गर्नुभएको छ कि छैन?
मलाई किन असुरक्षित के अरे महसुस गर्ने? शान्ति सुरक्षा भएको देश, युवा सङ्घ जस्तो सङ्गठन छ म पछाडि, अनरासोबी सङ्गठन छ, सरकार छ, प्रहरी छ, अनि म किन डराउने? मैले कसैको अपराध गरेको छु? मैले यसो ज्ञानबहादुर शाही के यसो म ज्ञानबहादुर शाहीका मान्छेहरूलाई के भन्छु भने मलाई 2 मिनट
त्यही पनि यति भड्किला छ, सुन्नु न, एकछिन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, कति सुन्नुहोस् न, उहाँ एकछिन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, म तपाईँलाई हार्दिकतापूर्ण अनुरोध गर्दछु होइन, तपाईँकै फोटोलाई रिप लेखेर कहाँ कहाँ हालेर भिडियो बनाएर तपाईँलाई हार्दिक संवेदना प्रकट गरिएको छ, तपाईँलाई केटीको फोटोसँग जोडिएर कति भल्गर चित्रहरू बनाइएको छ। त्यस्ता अराजक समर्थकहरूले त जे पनि गर्न सक्छ नि सर। म त कति दिनदेखि लुकेर बसेको छु, जुन दिनदेखि फोन आयो लुकेर बसेको छु।
म त ज्ञानबहादुर शाहीको बस्ने कहाँ हो त्यहाँ त्यहाँ खोज्दै जान्छु म। अब भेटाइरहेको छैन कि कसैले नम्बर पनि दिएको छैन कि मैले उसको नै। उहाँलाई मैले भने उहाँलाई तपाईँले धम्की भने मेरो नम्बर 9851103439, जो चाहिँ ज्ञानबहादुर शाहीका चाहिँ भेडाहरू छौ नि, खुलेआम विदेशमा बसेर होइन काठमाडौँमा आएर मसँग त्यो किसिमको चाहिँ तपाईँको वैचारिक भिजनसहित टेबल डायलग भन्ने डायलग गर्न तयार छु। होइन मर्न भेट्न मार्छ भने मेरा पनि केटाहरू छन्, आउनुहोस्, खुलियामा आउनु। त्यो फेसबुकमा रिप लेखेर हार्दिक श्रद्धाञ्जली लेखेर मंगल थापा कमजोर हुने मान्छे होइन। मंगल थापालाई जति रिप लेख्यो, जति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्यो, त्यति स्ट्रङ भएर आउँछ नेपाली समाजमा। यो देशको परिवर्तनको लागि हुर्केको एउटा युवा हो। यो देशको लागि म केही विचलित छैन।
भनेपछि इन्च पनि विचलित हुनुहुन्न।
म ज्ञानबहादुर शाहीलाई फेस टु फेस, मेरो फेस टु फेस आएर पनि च्यालेन्ज
अब हामीलाई त धम्की आयो सर, हामीलाई चाहिँ सुरक्षा कसले दिन्छ त?
ए त्यस्तै त हामी दिन्छौँ तपाईँलाई सुरक्षा, नेपाल सरकारले दिन्छ, नेपाल प्रहरीले दिन्छ। किन डराउने यार? ज्ञानबहादुर शाही जस्तो एउटा फ्याउरो हो, एउटा स्यालसँग तपाईँले डराएर हुन्छ? तपाईँ जस्तो एउटा पत्रकारले, दिग्गज पत्रकारले, दिग्गज व्यक्तिहरूले ज्ञानबहादुर शाही जस्तो मुसोसँग तपाईँले डराएर हुन्छ भने
त्यस्तो अराजक उहाँका समर्थकहरू छन् होइन, अब उहाँहरूले आएर फ्याट्टा हानिदिनु भयो, हामी त एक्लै हिँड्ने मान्छे, हाम्रो पछाडि त कोही पनि छैन सर।
ए कहाँ हुन्छ सर?
अनि
ज्ञानबहादुर शाहीको मान्छेले एउटा मान्छेलाई नायरले छोएर देखाओस् त, त्यसपछि के हुन्छ हालत? ज्ञानबहादुर शाहीलाई हामीले चाह्यो भने 2 मिनटमा आएर 2 मिनटमा हामी सिध्याउन सक्छौँ क्या वैचारिक हिसाबमा। उसलाई हामीले चाह्यो भने ल के कुरा गर भने उसले डायलगमा कुरा गर्छ कि एकताका कुरा गर्छ कि तार्किक कुरा गर्छ कि नेपाली जनताको विषयमा उसको योगदान के छ? नेपाली जनताको लागि योगदान के छ? गणतन्त्र कसले ल्याएको? सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले ल्याएको? हामी गणतन्त्रवादी हो, समृद्धिवादी, विकासवादी हामी हो, परिवर्तनकारी हामी हो। अनि एउटा ज्ञानबहादुर शाही भन्ने एउटा फ्याउरोले ठुला ठुला कुरा गरेर हुन्छ भने उहाँ जस्तो एउटा चाहिँ के अरे एउटा चाहिँ के अरे के अरे चाहिँ सोच विचार नभएको मान्छेले आफ्नो चाहिँ भुँडी भर्ने जुन खालको एउटा शैली छ होइन, नेपाली जनतालाई जुन खालको ठगिएका छन्, जुन नेपाली जनतालाई जुन खालको एउटा भरम फालेका छन्, त्यस्ता व्यक्तिपछि नलागिदिनु। तपाईँ जस्ता दिग्गज मिडियाकर्मी साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। उहाँको डराउनु पर्दैन, किन डराउने?
भनेपछि हामी डराउनु पर्दैन,
के लड्न भेट्न चाहन्छ ज्ञानबहादुर शाही?
उहाँका समर्थकहरूले त त्यही भन्नुहुन्छ।
युवा सङ्घलाई परिचालन गरौँ, म युवा सङ्घलाई आग्रह गरौँ। के सोचेको छ? दुई चारवटा मिडियामा आएर कराएर हुन्छ उसका भेडाहरूले, अन्डर एसएलसीहरूले? कोरिया, उत्तर कोरिया, कोरियामा दक्षिण कोरिया, जापान गरेर लाइभ गरेर मङ्गलको विषयमा बोलेर हुन्छ? काठमाडौँ आएर देखाउनुहोस्, कहाँ कहाँ आउनुपर्छ मंगल थापाले? वैचारिक रूपमा आउनुपर्छ कि भौतिक रूपमा आउनुपर्छ? हाम्रो हात छैन, हाम्रो के अरे शक्ति छैन, सङ्गठन छैन, परिचालन गरौँ युवा सङ्घलाई, अनुरोध गरौँ। यो अति भयो के? पत्रकारलाई धम्क्याउन पाउँछ? मेरो नम्बर पढ्न 9851103439। ज्ञानबहादुर शाहीलाई फोन गर्न लगाउनुहोस् त, त्यसको कार्यकर्ताहरूलाई मंगल थापासँग त धम्की दिन लगाउनुहोस् त। 2 मिनटमा समाप्त पार्छ मंगल थापाले। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाउँमा विद्युत शासन आएको छ, सुशासनका कुराहरू छ, हामी देशलाई समृद्धि बनाऊ भनेर आफ्नो ठाउँमा लागेका छौँ। अनि के अराजक गर्ने? अराजकलाई हामी छुटकारा छ? शक्ति युज गर्ने, प्रयोग गर्न खोज्ने, मङ्गल शाह डिफेन्स गर्न चुनौती दिन चाहन्छु ज्ञानबहादुर शाहीलाई र उसका कार्यकर्तालाई। फेसबुकमा लाइभमा आएर होइन, हामी अब चुप दही हातमा दही जमाएर बस्नेवाला छैन हामीहरू। अनि अहिलेको चाहिँ सरकारलाई कमजोरी कहाँ कहाँ छन्, अहिलेको सरकारका विरोधीहरू कहाँ कहाँ छन्, एकजुट पारेर मुलुकलाई समाप्त पार्न खोज्ने। यो देशको संरक्षणवादी हामी हो, रक्षा गर्ने हामी हो। यो देशको महासङ्कटमा आइपऱ्यो, त्यसको फेस नेकपाले गर्छ, नेकपाका कार्यकर्ताहरूले गर्छ, पार्टी सङ्गठनहरूले गर्छ।
भनेपछि अब तपाईँहरू सहेर बस्नुहुन्न।
हामी सहेर बस्दैनौँ। अब यही खालको प्रवृत्ति फेरि सामाजिक सञ्जालका चाहिँ विकृतिहरू अझ सिर्जना गर्न दिनका दिन वृद्धि गर्न खोले। अब हामी चाहिँ सहनेवाला छैन, चुप लाग्दैनौँ के। हामीले चाह्यो भने नि, हामीले चाह्यो भने त्यो घरमा बस्ने त्यही सोच भएका सबै मान्छेहरूलाई हामी समाप्त पार्न सक्छौँ। तर हामी त्यो गर्न चाहन्नौँ, किनभने मुलुकमा लोकतन्त्र आएको छ। हामीले पिपुलको आइडेन्टिटीलाई, लाइफलाई हामी के गर्छौँ, सम्मान गर्छौँ। I should respect all these Nepalese people, all of them are my ideal के। I have to speak out, I have to speak out it. अनि त्यसरी भन्न मिल्छ ज्ञानबहादुर शाही जस्तो मान्छेले? नलायक, देशको खलनायक हो, अराजक हो, लुटन्त्रवादी हो, छाडातन्त्र हो, मुलुकको समाजलाई छाडा छाडा बनाइरहेछ। एक नागरिकले अर्को नागरिकलाई के अरे सम्मान गर्ने कुराहरू हेर्नुहोस् त। आज ज्ञानबहादुर शाही सामाजिक सञ्जालको विकृतिको महानायक हो, गुन्डा हो। यस्ता गुन्डालाई नेपाली जनताले तल लाउनुपर्छ। टोल टोलबाट यसलाई सहयोग संरक्षण गर्ने होइन। त्यो पुकार छ नि, पुकार मिडिया, पुकार मिडिया र त्यो नेपाल रविवार, त्यस्ता त्यो मिडियालाई मैले भेटेँ भने मैले जानेको छु, उहाँ विघटनकारी मिडिया हो।
सरकारको पक्षको विषयमा खै त के अरे उ गरेको संप्रेषण गरे खै? ज्ञानबहादुर शाहीलाई अगाडि टक्कै क्यामेरासँग अगाडि राख्ने, ल बोल गरेर हुन्छ। पत्रकारको भूमिका के हो, औचित्य के हो? त्यो औचित्यलाई समाप्त पारिरहेका छन्। अस्ति किर्तिपुरमा मैले भेटे भए त्यहाँ भाडा कारबाही हुन्थ्यो, भागेर आएको थियो त्यहाँ।
उनीहरू त त्यहाँ जसले हात हाले त्यहाँ तपाईँले नै अराउनु भयो क्या?
होइन, मैले हराएको छैन। मलाई चाहिँ पुकार मिडियाको मैले पत्रकारलाई भेट्नुपर्छ, मैले उहाँलाई मार्ने थियो भने होइन, त्यो पत्रकारलाई मैले जानेको छु, के गर्नुपर्छ मैले जानेको छु। के फुत्के अस्ति भागेर आए।
आम मिडियाबाट मिडियालाई त्यसरी चेतावनी नदिउँ।
मिडियालै हो तपाईँ जस्ता तिनीहरू मिडियालाई, म मिडियालाई रेस्पेक्ट गर्ने मान्छे हो, सम्मान गर्ने मान्छे हो, तर त्यो पुकार मिडिया र के अरे त्यो नेपाल रविवारलाई म सम्मान गर्न चाहन्न। किनभने हामीलाई अरूले नेकपाका झोले भने ती ज्ञानबहादुरका झोले हुन्, पत्रकार नभन्नुहोस् क्या सर। नेपाल रविवार र नेपाल पुकार ज्ञानेन्द्र शाहीका के हुन्? झोले पत्रकार हुन्। तिनीहरूलाई यो देशमा बस्ने कुनै पनि ऊ छैन, नैतिकता छैन। भरमको खेती गरिरहेका छन्, नेपालको पत्रकारितामाथि नै के अरे आँच आउने काम गरिरहेका छन्। दुईटा क्यामेरा लिने कहाँ छन् ज्ञानबहादुर शाहीहरू? बिचको रोडमा लिनुहोस् न, यो सिंहदरबारको अगाडि ज्ञानबहादुर शाहीको चाहिँ इन्टरभ्यू लिएर देखाउनुहोस् अबको आगामी दिनमा। ज्ञानबहादुर शाहीले अबको दिनमा माइतीघर मण्डलामा काठमाडौँको कुनै पनि भ्यालीमा आन्दोलन गरेर देखाओस् त, अनि त्यसको डिफेन्स मंगल थापाले के लिन्छ, अनि त्यो आगामी दिनमा हेरौँला, हामी समीक्षा गरौँला।
हस्,
आगामी दिनमा ज्ञानबहादुर शाहीले भ्यालीभरि, भ्याली होइन देशभरि आन्दोलन गरेर देखाओस् त। ठाउँ ठाउँमा हामीले चाहिँ बन्देज लगाउनेछौँ त्यस्ता शैलीबाट गाइड भएका साथीहरूको विरुद्धमा। किनभने उहाँ लोकतन्त्रको पक्षमा छैन, देशको पक्षमा छैन, देशको राष्ट्रिय एकताको पक्षमा छैन। हामीले सामन्ती निरङ्कुश फाल्यौँ होइन, एकात्मक राज्य व्यवस्था फाल्यौँ, गणतन्त्र के अरे राजा फाल्यौँ, पञ्चायत फाल्यौँ। ज्ञानबहादुर शाही जस्तो मुसुलाई फाल्नु केही पनि छैन, कुनै चाहिँ के अरे दिन लाग्दैन के, 2 सेकेन्डमा त्यसलाई हामी समाप्त पार्छौँ हामीले चाह्यो भने।
भनेपछि तपाईँले आजसम्म ज्ञानबहादुर शाहीलाई भेट्नु भएको छैन?
ज्ञानबहादुर शाही को हो र? मेरो भाइ हो, शिक्षाको क्षेत्रमा मेरो भाइ हो, राजनीति क्षेत्रमा भाइ हो। म 9 क्लासदेखिमा नेपाली विद्यार्थी आन्दोलनमा लागेको मान्छे हो, हरेक हिसाबमा भाइ हो। भाइलाई भेट्न दाइले आउनुपर्छ, भाइलाई दाइलाई भेट्न त्यो आँट हुनु पर्यो नि।
तपाईँलाई फोन सुन्नुहोस् न, तपाईँलाई फोन गर्नु भएको छ कि छैन आजसम्म ज्ञानेन्द्र शाहीले?
फोन गरेर देखाओस् त उसको कार्यकर्ताहरूले म ज्ञानबहादुर शाहीको समर्थक हुँ भनेर।
होइन, ज्ञानबहादुर शाही आफैले तपाईँलाई फोन गर्नु भएको छ कि छैन?
मलाई फोन गरेको छैन, अरू साथीलाई सोध्छ अरे हेमराज थापालाई मंगल थापा के हो के हो, मंगल थापा के विषयमा डाइरेक्ट फोन गरेर देखाओस् न। त्यो किसिमको हिम्मत छ भने मुलुकको चाहिँ समृद्धि प्रधानमन्त्री बन्न चाहन्छस् न, मंगल थापालाई चाहिँ कल गरेर देखा, किन मङ्गलजी हामी यो हो यथार्थ तरिकाले यो गरौँ। तर उसको अभियानमा जाने मान्छे होइन, म नेकपाकै कार्यकर्ता भएर मर्न चाहन्छु म निकट भविष्यमा। राजा आओ को आओ, मंगल थापालाई काट्ने मान्छेलाई म कम्युनिस्ट हो, प्योर कम्युनिस्ट भएर मर्न चाहन्छु। म त्यो हेमराजी जस्तो त्यो आफ्नो बाबुरामको चाहिँ पार्टीको विद्यार्थी सङ्घको नेता भएर म चाहिँ समाजवादीको नेता हुँ भन्न नसक्ने मान्छे होइन। क्लियर कटमा म नेकपा पूर्व एमालेको अनुराग सुबीको टियुको सुबी सभापतिको उम्मेदवार हो 74 सालको, क्लियर कटमा त्यहाँको निवर्तमान सचिव हो।
हस् मंगल थापाजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु सबै विचारहरूको लागि।
तपाईँलाई पनि धन्यवाद, नडराउनुहोस्, I stand by you, यही भन्न चाहन्छु।
अब नडराउनुहोस् भन्दा पनि पटक पटक यस्तो धम्कीहरू आइरहेको छ।
म मङ्गल थापाको नम्बर दिनुहोस्, मङ्गल थापाको नम्बर दिनुहोस् होइन।
पहिला पहिला पनि आयो, अहिले पनि आयो होइन। तपाईँलाई अलिकति धम्की अलिकति सुनाइदिन्छु म, तपाईँले सुन्नुभयो कि भएन होइन। अब यसरी अझ फोन गरी गरी टर्चर दिन्छन् हामी सामान।
यो कुन चाहिँ खाते हो बोल्ने ज्ञानेन्द्र शाहीको बारेमा?
कसले बोले?
विचार पुर्याएर उसलाई। यो कुन चाहिँ खाते हो बोल्ने ज्ञानेन्द्र शाहीको बारेमा?
कसले बोले?
विचार पुर्याएर उसलाई।
कसले बोले?
त्यस्तो मलाई बल्ल लगाउनुहोस्।
अब मैले आजसम्म ज्ञानेन्द्र शाहीको आम मिडियामा मैले आजसम्म पनि उहाँ
यसको नाम थाहा छैन तपाईँलाई? यसलाई गाली गलजमा मुद्दा लगाइदिनुहोस्, म साथ दिन्छु, टेकु प्रहरीमा फोन गरिदिन्छु। यसलाई यसको नाम के हो?
हामीले मुद्दा दिइसकेका छौँ टेकुमा।
कहाँ दिया? कहाँ टेकुमा किन गरेन त अनि?
अब लाग्ला, अनुसन्धान लाग्ला।
अनुसन्धान होइन, किन त्यहाँ छ नाम उल्लेख गर्नुभएको छ तपाईँले?
उहाँको नम्बर मैले फेसबुकमा सार्वजनिक पनि दिएको छु, नाम थाहा छैन, उहाँको नम्बर उल्लेख गरेको छौँ।
नम्बर उल्लेख गरेर त्यो नम्बर दिनुहोस् यहाँ। त्यहाँ म टेकुमा जाउँ, यस्तालाई कारवाही गर्नुपर्छ। को हो ज्ञानबहादुर शाही? अब ए रे हेर्नुहोस्, अहिले केपी ओलीको जस्तो ज्ञानबहादुर शाही भन्दा हामीले त मार्थ्यो त रहेछ, मारिदिँदो रहेछ नि त। हामीले त यो समाजमै चाहिँ के अरे बस्ने चाहिँ यो देशबाट लखेट्ने रहेछ क्या।
होइन, कस्तो सोच कस्तो देखियो भने नि उहाँले सबैको आलोचना गर्नु पाउने, तर उहाँको आलोचना गर्दा चाहिँ उहाँ उग्र स्वरूपमा प्रस्तुत हुने, यो चाहिँ अचम्मको सोच लाग्यो।
होइन नि, ऊ अहिलेको सरकारले यहाँ सुन्नु, अहिलेको नेकपाको नेता के अरे सरकारले ज्ञानबहादुर शाहीलाई चिन्दैन, यो तल भुइँखुट्टेहरूले चिन्ने, ग्राउन्ड रियालिटीमा चिन्छन् ज्ञानबहादुर शाहीलाई। अर्को कुरा के हो भने नेकपाका कार्यकर्ता एउटा क्याम्पस कमिटीको हैसियत होइन, राजनीति हिसाबमा हेर्ने हो भने उसको, अनि उसले अरूको विरोध गर्न पाउने, अरूले उसको विरोध नगर्न पाउने लोकतन्त्र आएको छ यार, गणतन्त्र आएको छ, मुलुकका नागरिकहरूले स्वतन्त्रता पाइरहेका छन्, वाक स्वतन्त्रताका कुराहरू संविधानले दिएको छ। अनि उसले केपी शर्मा ओलीज्यूको बारेमा बोल्न मिल्ने, हामीले उसको बारेमा बोल्न नमिल्ने
त्यही त हामीले भनेकै त्यही हो, उनले अरूको सम्पत्तिमाथि प्रश्न उठाउन मिल्छ भने हामीले पनि उहाँको सम्पत्तिमाथि प्रश्न उठाउन मिल्छ, उनले अरूको चरित्रमाथि प्रश्न उठाउँछन् भने हामीले पनि उहाँको चरित्रमाथि प्रश्न उठाउन मिल्छ भनेर भन्दै आएका थियौँ र त्यही हुँदा हुँदै यस्तो खालको धम्कीहरू पनि आउँछ।
पर्सनल सम्पत्ति, यो त हिटलर शैली भइसक्यो सर, राणा शैली भयो, देशका भेडाहरू हुन् न त्यो अन्धभक्तहरू।
यो त अलिकति अपाच्य भएन र सर भने।
यो अपाच्य भयो क्या, यसलाई कट गरेरमा ल्याउँछौँ हामी, यसका आगामी दिनमा हामी यसलाई ल्याउँछौँ कि, चिन्ता नगर्नु, वेट गर्नुहोस्। गणतन्त्र ल्याउनको लागि डरले के गर्नु पर्दैन।
सर, अब हामी त एकदम डरले थरथर थरथर कामेर बसेका छौँ होइन, अब कसले कुट्ने हो कि उहाँका लाखौँ उहाँले सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीले मलाई व्यक्तिगत फोन गरेर सुन्नुहोस् है, ज्ञानेन्द्र शाहीले मलाई व्यक्तिगत फोन गरेर त्यो अडियो रेकर्ड पनि मसँग छ, मसँग 86 लाख युवाहरू मेरो समर्थनमा छन् सर, तपाईँहरू होस गर्नुहोस् भनेको अडियो रेकर्ड पनि मसँग छ।
मङ्गल थापा टिएनपीको पत्रकारलाई सुन्नुहोस्, त्यो
86 लाखसँग त हामी लड्न सक्दैनौँ नि सर।
86 लाख त्यो उसले भनेर हुन्छ, उसको पछाडि 46जना पनि छैन, क्लियर कटमा बुझ्नु। अहिले उसले सेन्टिमेन्ट लिएको छ, त्यो छोडिदिनुहोस् के। हामीसँग 3 करोड नेपाली छन्। आगामी चुनावमा उसलाई चाहिँ जुम्लामा गएर वडा सदस्य जित्ने हैसियत छैन। अहिले तपाईँलाई अहिले आएर 46 लाख युवाहरूलाई लिएर देखाओस् त,
86 लाख, 46 होइन।
86 लाख लिएर देखाओस् त। माइतीघर मण्डलमा धेरै आयो, 200 आउँछ, त्यही पनि मलाई लाग्छ हामी विद्यार्थी साथीहरूले भनेका छन् त्यसको कार्यक्रममा, दाइ आऊ आऊ भन्छ। अस्ति हेमजीलाई भित्र पर्दा हेमजी आन्दोलन गर्नु पऱ्यो भनेर भन्दै थियो अरे, अस्ति भित्र परेको थियो नि हेम थापा के हाम्रो टियुको मेरो सहकर्मी हो।
भनेपछि उहाँको धम्कीबाट भनौँ न, यहाँ उहाँको समर्थकहरूको धम्कीबाट हामी विचलित हुनु पर्दैन।
ए विचलित नहुनुहोस् के,
अब अहिले त हामी भूमिगत जसरी बसेका छौँ, के हामी बाहिर निस्किँदा हुन्छ?
गल्लीको कुकुर होइन के, किन बस्नु पर्यो? मंगल थापा छ ल, तपाईँले पर्दा मङ्गल थापाले डिफेन्स गर्छ, भूमिका बस्नु पर्दैन, जानुहोस्।
त्यसपछि हामी भूमिगत बस्नु पर्दैन।
कसले दायाँ बायाँ गर्यो भने त्यो ज्ञानेन्द्र शाही तपाईँलाई कसले दायाँ बायाँ आक्रमण गर्यो भने ज्ञानबहादुर शाहीलाई समातिन्छ, लछार पछार रोडमा समातिन्छ।
सर, त्यति भनिदिनु भयो, धन्यवाद। धन्यवाद तपाईँलाई समयको लागि पनि।
Thank you so much, धन्यवाद दिन चाहन्छु।